Everyone, welcome to my channel. आज चाहिँ म बिहान बिहान यहाँ टोकरीमा कुखुरा, दुईवटा कुखुरा भालेँ अनि त्यसपछि धुप अक्षता बोकेर अकाला मन्दिर जाँदैछु। यता गाउँ पारीको हाम्रै गाउँ हो, तर टोल मात्रै फरक हो कि। हाम्रो घर यता अनि मन्दिर भएको चाहिँ यता हो। यता पनि टन्नै घरहरू छ। अनि भाकल थियो, त्यही भएर मेरो पनि भाकल थियो अनि मम्मीको पनि रहेछ। अनि दुईवटा भाले बोकेर गएको म चाहिँ। अनि अहिले चाहिँ 7 बज्यो, दिन चाहिँ यस्तो छ, अलिअलि फेरि पानी पनि परिरहेछ। यहाँतिर चाहिँ पुरै खेत अलिक तासिसकेछ। अनि म तपाईँहरूलाई हाम्रो अकाला मन्दिर कस्तो छ त्यो पनि देखाउँछु। अन्तिमसम्म हेर्नुहोला मेरो भिडियो। यहाँ चाहिँ दुईवटा रोड छ। मन्दिर जानलाई चाहिँ यहाँ माथिबाट जानुपर्छ। आमा, यहाँ अमिलो फल्यो कि, ए अमिलो फलेको रहेछ हौ। यसपालि पनि बाबु पेटमा हुँदा खुब खाएँ मैले। ओ भट्टु, यत्रो यत्रो भइसकेको छ हाम्रो मामाहरूको यहाँ। यहाँ चाहिँ भट्टु। मामा, चिया पानी खानुभयो? यहाँ चाहिँ हाम्रो मामाहरूको घर हो। आमा हो, ढुकुर त कति धेरै हो आमा, रोडैभरि। यताको गाउँहरू चाहिँ यस्तो छ। यहाँ रुखले देखेन हौ। यहाँ पनि छ हौ। उता उता हाम्रो टोलमा चाहिँ 5 घर छ। यता त छ 10-12 घरै छ। अनि फेरि हाम्रो टोलभन्दा फेरि उता छ 5-6 घर। अनि हाम्रो मन्दिर चाहिँ यहाँबाट पनि देखिने रहेछ। ऊ त्यहाँ माथि छ कि मन्दिर, त्यहीँ हो म जाने। यताबाट घुमेर जानुपर्छ त्यहाँ। हेर घाँस, आमामामामा, रोडैभरि। ए सबैभन्दा मलाई मन नपर्ने घाँस भनेको यो घाँस देख्न बित्तिकै मलाई किन हो किन कस्तो रिस उठेर आउँछ नि। तर यही घाँस छ फेरि जता सबै जता गयो नि यति अग्लो अग्लो हुन्छ फेरि। अनि यस्तो छुयो कि त काट्यो यहाँ बाटोभरि। साथीहरू, हाम्रो मन्दिर चाहिँ देख्यो यहाँबाट, यस्तो राम्रो देखेछ। अब म नजिकमा गएर देखाउँछु तपाईँहरूलाई। मन्दिरमा आएपछि त कस्तो अर्कै मनै अलिक अर्कै हुने क्या। ल यहाँ त पहिरो पो गएछ त। यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ यहाँबाट राम्रो देखेछ। तर म बिहे गरेर आउने बेलामा त भर्खर भत्काएर बन्न लाग्थ्यो क्या हो नि। अनि यो मन्दिरमा चाहिँ हाम्रो गाउँमा बिहे गर्दा चाहिँ सिन्दुर हाल्नलाई यो मन्दिरमा आउनुहुन्छ क्या सबैजनाको मन्दिरमा। अनि माघे सङ्क्रान्तिमा चाहिँ बत्ती पनि बाल्नुहुन्छ सबै गाउँलेहरूले। यो चाहिँ मान्छेहरू बस्ने पार्टी हो। अनि त्यसपछि गेट चाहिँ मन्दिर जाने गेट चाहिँ यता छ, यता छ। म चाहिँ अहिले जाँदिनँ गेटभित्र, पुजारी मामा आउनुहुन्छ अनि त्यसपछि बल्ल उहाँसँगै जान्छु। एकछिन यहाँ बस्नु पर्यो, फोन गर्नु पर्यो, अनि आउनुहुन्छ, अनि बल्ल जान्छु।
यस्तो राम्रो छ क्या हाम्रो मन्दिर। मन्दिर भनेपछि त जस्तै नै राम्रो हुन्छ, त्यही पनि भगवान् बस्ने देउता बस्ने मन्दिर त राम्रो भइहाल्छ नि। यस्तो परको कुनामा छ कि। अब म चाहिँ फोन गर्छु मामालाई, अनि त्यसपछि मामा आउनु भएपछि सँगै जान्छु। ढिलो हुनुभयो त, घाँस काटेर आउनुभएको?
कहाँ घाँस काट्नु हो?
काट्नु भएको छैन? हाम्रो मामा चाहिँ आउनुभयो, पुजारी मामा।
को?
भिडियो गरेको हो। अब म पनि जान्छु।
बाबु हो?
गेटभित्र प्रवेश गर्नुभयो।
बाबु हो?
होइन मामा। अब म पनि जान्छु। मेरो अक्षता यहाँ छ, सल यहाँ छ, मामा चाहिँ उहाँ पुगिसक्नुभयो। मेरो कुखुराको बिजोग छ यहाँ। आमा, म पनि अब गेटभित्र प्रवेश गर्छु। चप्पल चाहिँ यहाँ खोल्नुपर्छ। अब म चाहिँ गएको। दिन पनि कस्तो पानी पर्ला जस्तो भएको नि। हाम्रो मन्दिर आइपुग्यो। मामाले यहाँ ढोका खोल्नु भइसक्यो। कुखुराहरू यहीँ राख्दा हुन्छ मामा?
हुन्छ नि।
मन्दिरबाट देखिने भ्यू यस्तो छ। यहाँ पूजा गर्न लाग्नु भएको छ मामा चाहिँ। अब साफसफाइ गर्दै हुनुहुन्छ। यो के भन्छ, बत्ती बाल्ने बेलामा चाहिँ यो लाइटहरू पनि पुरै बाल्छ। राति आज भोलि पनि बाल्छ र मामा यो बत्ती? बाल्दैन नि?
राति?
अँ।
बाल्छ।
हो, कता छ त यसको प्लग?
हाम्रो घरमा छ।
ए ए ए, तार यहाँ रहेछ नि त। राति त झलमल्ल देखिन्छ होला, हाम्रो त यो रुखहरूले छेकिन्छ नि, देखिँदैन। हुन्छ। यहाँ पनि फुल फुलेछ हौ। यतापट्टि झन् धेरै पो रहेछ। गर्नु लाग्नु भएछ। होला। कुखुरा पूजा गर्ने त यता होला नि है?
यहाँ माथि।
अनि बाख्राहरू नि?
त्यहीँभित्र।
ए, बोकाहरू।
बाख्रा होइन, बोके।
बोका, बोका।
बोकेर परेवा भित्र नानी।
ए।
अनि कुखुरा माथि। ल, हेरियो।
हामी चाहिँ पूजा गरेर भ्याइयो। अब मामा र म चाहिँ फर्किन लागेको। यहाँ माथि चाहिँ कुखुरा र कुखुरा काट्ने रहेछ, अनि बोका र अनि परेवा चाहिँ यहाँ ठुलो तलको मन्दिरमा काट्ने रहेछ। यो चाहिँ टिका।
बोका परेवा भित्र उँधो नानी। कुखुरा मात्रै यहाँ त।
अनि राँगोहरू चाहिँ यहाँ तल होला नि?
राँगो यहाँ हो।
ए।
राँगो त्यो हो।
ए।
अब यो त चापी लगाइराख्ने होला नि मामा? ए, यो टोकरी पनि अप्ठ्यारो भएर मैले कुखुरा चाहिँ यहाँ राखेको छु प्लास्टिकमा, टोकरीमा अप्ठ्यारो भएर।
यस यस यस
फोहोर होला फेरि त्यो प्लास्टिक।
यो पैसा
लिनु।
मिटिङमा बोलाउनु पर्छ फेरि।
यो पैसा हो? ए, यस्तो त पुजारीलाई गर्नुपर्ने हो त, पुजारीले पूजा गर्नुपर्छ। अनि मामाले चापी लगाउनु भयो। अब हामी चाहिँ हिँडेको। पूजा सम्पन्न भयो। चप्पल चाहिँ यहाँ छ फेरि। बाई बाई मन्दिर। ल साथीहरू, अहिले चाहिँ यस्तो भएको छ। अब हामी चाहिँ फर्केको पूजा भ्याइएर। पानी पनि छिट्टो हान्दैछ, दिन पनि यस्तो अँध्यारो भएछ। अब म चाहिँ घरतिर लागेको। कुखुरा चाहिँ प्लास्टिकमा हालेँ, त्यो के के भन्छ टोकरी चाहिँ मैले हातमा बोकेको छु, यत्तिकै झ्याउ हुन्छ क्या त्यसमा बोक्नु त। अब म चाहिँ लागेको, कुहिरो लाग्यो कि टेममा। अब म चाहिँ फेरि घर आएर पनि अब ड्युटीतिर जानु लाग्यो। ड्युटी त पुरा गर्नु पर्यो। यहाँ त टिकाको पोको पारेको थियो मैले त। के के पो लागिसक्यो। झम्की झम्की। कुहिरोले ड्याम कति धेरै पाकेछ भित्रभित्र जामुन। अब यहीँ काट्नु पऱ्यो आज त। अब घाँस काट्नु छु। बाख्राले यस्तो गर्छ, बाख्रा नानीहरूले काटेको घाँस खान्न अनि छोडिदियो, मकै त यस्तो गर्छ। साथीहरू, अब म चाहिँ घाँस काट्छु। ढिला पनि भएको छ आज, 8:30 भइसक्यो। अब यहाँ घाम लाग्यो भने झन् अल्छी लाग्छ, त्यही भएर म चाहिँ अब घाँस काट्छु। ढिँडो पाक्यो।
योले हो त नि काट्या काटे हाने हाने।
म त त्यो मान्छे नआउने चाहिँ के हो भनेर। पिठो छ क्या, मजाले ओह्रालेको थियो त ओह्राल्न त पिर्कामाथि चढी चढी। त्यो पिर्का त्यहीँ राख्नु, त्यो पिर्कामा चढेर के अरे ओह्राल्नु सजिलो हुँदो रहेछ।
थाहा छ नि त त्यहाँ।
त्यही भएर ज्ञानी भएर बसेको। पिरो लागेको छैन त्यहाँ, दुइटा हालेको थिएँ सानो सानो, उसले पनि खानु खोज्छ भनेर।
कहाँ हो फेरि?
बाबु अलिक गिलो भयो हो।
सुजनको झैँ पोलियो ल, ठिकै छ, साह्रो पनि मिल्न सक्दैन।
फल्यो भने यो रुख खोलिनु मर्नु लाग्दैन। भाषामा चाहिँ ठिक हुन्छ नि। त्यो मन्दिर जाने बाटोमा किन हो त्यसरी सिसा फुटेर राखेको? कि त्यो बाटो हिँड्न तिनीहरू हो? रोड रोडै त्यसो बार हाले जस्तो पनि गरेछ झिक्राहरू त्यो ठ्याक्क घुम्तीमा क्या। अनि उताबाट हिँड्ने बाटो त मान्छेले हिँडेर होला राम्रो रहेछ, त्यहाँबाट त झाडी झाडी भएको छ, घाँसहरू लामो लामो छ। अनि त्यो बाटो यता कुनाबाट त्यहाँ छेउसम्म सिसा फुटाएको छ क्या। फेरि त्यो अलग्गै त्यो छेके जस्तै गरेर फुटाएको सिसा। ढिलो।
मेरो ठाउँमा बस है।
अलिकति के जस्तो लाग्ने। हामीले चाहिँ खाना खाइसकेँ, लोकल कुखुरा भालेको मासु र ढिँडो। अब एकछिन रेस्ट गर्छु। मेरो कान चाहिँ यस्तो भएछ, यस्तो भएछ यो रोटेले टोकेर भर्खरै टोकिदिएको, यस्तो चिला छ भने दुखेछ भने। अब एकछिन रेस्ट गर्नु पऱ्यो। कस्तो भएको त नि यस्तो। आज दिनभरि कहीँ गएन हौ, कहीँ गएको पनि होइन, काम गरेको पनि होइन, के गरो गऱ्यो, यत्तिकै दिन काट्यो। अहिले चाहिँ 7 बज्न लाग्यो। 7 बज्न लाग्दा पनि उज्यालै छ। म चाहिँ धन्दा गर्दै हो। अनि मैले यहाँ कुँडो बसालेको थियो, कस्तो भयो होला। यो आगो बल्दैन कि के भन्छ यो बर्खाको बेलामा आगो नबल्दा मलाई यस्तो रिस उठ्दैन र। यहाँ कुँडो पाक्दैछ, कपाल फुत्क्यो फेरि। छ्या छ्या छ्या, खोर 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 खोर। कुँडो पनि बसाल्यो। अब कुखुरा बाख्रा थुनथान गर्छु, त्यसपछि मेरो काम सकिन्छ। आज त खाना पनि पकाउनु पर्दैन। हाम्रो बाबाको मामा घर पनि यहीँ हो। अनि त्यसपछि यो गाउँमा चाहिँ प्रायः सबै हाम्रो इष्टमित्रहरू मात्रै छ कि। हाम्रो बाबाको मम्मी बुढी आमा को माइत यहीँ, अनि त्यसपछि बुढी आमाको बहिनीहरू पनि 3वटा बहिनीहरू यहीँ बिहे भएको क्या, बुढी आमासँग 3जना, अनि गाउँमै बिहे भएको। अनि सबै इष्टमित्र मात्रै छ नि त। अनि त्यसपछि अनि मामा घर यहीँ, अनि त्यसपछि बुढी आमाहरू सबै यहीँ भएपछि हाम्रो इष्टमित्रहरू चाहिँ टन्नै छ। अनि आज बाबाको मामा घरमा खाना खान बोलाउनु भएको थियो। मम्मी चाहिँ अघि नै जानु भइसक्यो, त्यहाँ आमाहरूलाई सघाइदिनुहुन्छ पकाउनलाई भनेर अघि नै जानुभयो हाम्रो मम्मी चाहिँ। अनि बाबु र म चाहिँ अहिले पछि जाम्ला। अनि यहाँबाट अरू साथीहरू पनि जानुहुन्छ क्या, उता पारी टोलमा हो जाने चाहिँ, त्यो रुखहरू देखेको ठाउँमा, त्यहाँ माथि डाँडामा त होइन, यहाँ तल। अनि साथीहरू पनि हुन्छ, अहिले आऊ भन्नुभएको थियो मम्मीले। अनि मलाई चाहिँ अब 7 बज्न लागिसक्यो, बाबुसँग जान झ्याउ लाग्यो कि, अनि अलिकति यहीँ ल्याइदिनु भने चाहिँ मम्मीलाई खाना चाहिँ अनि अब मेरो काम भनेको थुनथान गर्ने। अब थुनथान गर्छु अनि त्यसपछि मेरो काम सकिन्छ साथीहरू। खोर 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 खोर। अनि चुक्कुल खोल्नु पर्यो। किन हो चुकुल पनि खुल्दैन त ढोका पनि? तिमीहरूलाई भित्र जानु मन छैन कि के हो? ल ल, खोर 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 खोर। कस्तो खोल्न नि नसकेको हौ। आइज। खोर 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 खोर। बाख्रा हुलिसकेपछि चाहिँ यो खोर पनि सफा गर्नुपर्छ कि। अहिले सफा गरिराख्यो भने भोलि बिहान ओभानो भइरहन्छ, सफा भइरहन्छ नि त। भ्याएको बेला चाहिँ बेलुकै गरिराख्छु म चाहिँ, नभएको बेला चाहिँ भोलि बिहानै गर्छु। ल, अब बाख्रा थुनथान पनि गर्यो, खोर सफा पनि गर्यो। अब कुखुराको पालो। यिनीहरू किन नबसेको होला नि? अब यिनीहरू बस्छन् अनि त्यसपछि मेरो काम सकिन्छ। पानी पर्ला जस्तो छ आज, ठुलो पानी पर्ला जस्तो छ। हिजो राति परेन, दिउँसो पऱ्यो, आज पर्ला जस्तो छ। धन्दा भ्याइसकेँ, बिहानको धन्दा बेलुकाको धन्दा टन्नै हुन्छ नि त घरमा। घरको धन्दाहरू त के गर्ने के गर्ने, थुनथान गर्ने, थन्को मन्को गर्ने, सरसफाइ गर्ने, बिहान बेलुका अब धन्दा त कति हुन्छ कति हुन्छ। मैले चाहिँ अहिले धन्दा भ्याइसक्यो। अब आजको लागि चाहिँ यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।